आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन शरीर थकान र बेचैनीको समय रहेको छ। ससाना कुरामा चिन्ताग्रस्त भइन सकिएला। सानातिना विषयमा चिन्ता हुने हुँदा आफू मात्र नभई आफन्त र साथी सङ्गतिको तनावमा समेत वृद्धि हुने समय रहेको छ। कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिगदारिलो दिन बन्न सक्छ। तर आज रिस र आवेगमा नियन्त्रण गरेमा असल कार्यहरूको थालनी पनि हुन सक्ला। एकान्तमा बस्न पाउँदा सुख दुःख सेयर गरी आत्मीय आनन्दकोमा रमाउन सकिने दिन रहेको छ। तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्दीले नरमाइलो हुन सक्ने दिन रहेको छ। आजको लागि मेष राशि हुने जातकहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन अरूको भरमा भर पर्दा काममा बाधा र धोका हुने समय रहेकाले बेलैमा सचेत रहनुहोला। विगतका कमजोरी सुधार गरी कुनै काम दोहोर्याउने परिस्थिति समेत बन्न सक्छ। सन्ततिको काममा सघाउनुका साथै दैनिक काममा फाइदा नै हुने समय रहेको छ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्ला। बाल्य अवस्थाको स्मृतिमा वा पुराना साथी सङ्गतिको भेटघाटमा आजको केही समय व्यतीत हुन सक्ला। आफ्नै वा सन्ततिका माध्यमबाट कुनै लाभमूलक काम बन्ने देखिन्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सरस्वत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन सोच्ने शक्ति र निर्णायक क्षमतामा कमी आउने दिन रहेको छ। आज हरेक कुरामा यो गरौँ या त्यो गरौँ भन्ने अलमल हुन सक्छ। शरीर त स्वास्थ्य रहन सक्छ, तर चिन्तामा भने वृद्धि हुने भएकाले विशेष सावधानी अपनाउनुहोला। आफन्तको व्यवहार देखेर दिक्क लाग्ने तथापि नौलो व्यक्तिसँग सम्पर्क बढ्ने र लाभ पाउन सक्ने समय रहेको छ। परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्ययभार थपिने दिन रहेको छ। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्नै पर्ने काममा विलम्ब हुनेछ। आजका लागि मिथुन राशि हुने व्यक्तिले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन इष्टमित्र र नातेदारसँग भेटघाट हुने समय रहेको छ। सहकर्मीले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चक देखा पर्ने दिन रहेको छ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्धलाई सुदृढ बनाउन सम्बन्ध सम्पर्क राख्दा राम्रो होला। कार्यक्षेत्रमा खटे बमोजिम लाभ पाउन सकिने दिन रहेको छ भने सार्वजनिक क्षेत्र सेवामूलक काम र ढुवानी र निर्माण सामग्रीका कारोबारीहरूले राम्रो गर्न सक्ने दिन रहेको छ। तर सामाजिक काम वा साथी सङ्गतिका कारण केही बाधा हुन सक्छ। आजका लागि कर्कट राशि हुने जातकहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी शुभ गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन एउटा स्मरणीय आनन्द प्राप्ति हुने दिन रहेको छ। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्दा राम्रो होला। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ।
अभिव्यक्ति कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय रहेको छ भने अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिएला। कला, कविता र साहित्यमा रुचि बढ्ने दिन रहेको छ भने नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले पनि गति लिन सक्ला। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ उठाउन सकिने दिन रहेको छ भने लगानी बढाउन सकेमा आजको दिन फाइदा हुन सक्ने दिन रहेको छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन आत्मविश्वास जागृत भएर जान सक्ने र नयाँ कुरा जान्ने उत्सुकता बढ्ने दिन रहेको छ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्न सकिएला। नयाँ उत्साह र उमङ्ग जाग्नुका साथै खुसी र प्रसन्नताको ले छाउने दिन रहेको छ। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस राख, घमण्ड र अहङ्कारबाट भने टाढा रहँदा राम्रो होला। आजको दिन मेहनतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने दिन रहेको छ। प्रतिद्वन्द्वीहरू, प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने लगानी बढाउन सकिने र दायित्व र जिम्मेवारी प्राप्त हुन सक्ला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन खर्चमा अचानक वृद्धि हुने समय रहेको छ। जोखिम मोलेर कुनै पनि काम नगर्दा राम्रो होला। धैर्यता र संयमता आजको मित्र हुन सक्छन्। सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय रहेको छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखा पर्न सक्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा हुन सक्ने दिन रहेको छ। सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्न सक्छ, तर आर्थिक पक्ष बाधक बन्न सक्ला। आवश्यक पर्दा ऋण वा सापट्टि लिन पनि बाध्यात्मक परिस्थिति बन्न सक्ला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन जीर्णोद्धार र मर्मत सम्भार सम्बद्ध कार्यका लागि योजना बनाउन सकिने दिन रहेको छ। अर्काको सहयोगका लागि केही समय पनि प्रदान गर्नुपर्ला, तर प्रयास गरेमा अड्किएको र फसेको धन हात पर्ने दिन रहेको छ। सेवाग्राही वा वरिष्ठ कर्मचारी खुसी हुने र स्थिर प्रयोजनमा धन लगानी गर्न सकिने दिन रहेको छ। पुराना सहकर्मीहरूसँगको भेटघाटले मन ताजगी ल्याउन सक्ला। आन्तरिक सम्बन्ध सुदृढ गर्ने हुने र एक आपसमा राम्रो साझेदारी कायम हुने दिन रहेको छ। कुरा काट्ने, खिसीटुरी गर्ने र प्रतिद्वन्द्वीहरू आफै तर्किएर जान सक्लान्। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जातकहरूका लागि आजको दिन धनमान र प्रतिष्ठा बढ्न सक्ने दिन रहेको छ। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग रहेको छ। व्यक्तिगत कार्य क्षेत्रमा बोझ बढ्नुका साथै निजी काममा खटिनु पर्दा अधिकांश समय बित्न सक्ला। पार्टनरको चाहना अनुरूप समय निकाल्न सकिँदैन तर अनावश्यक तनाव बेहोर्नुपर्ने स्थिति रहला। अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सकिने राम्रो दिन रहेको छ, तर पनि आर्थिक पक्ष र घरायसी वातावरणमा भने केही उतार चढाव देखा पर्न सक्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन विशेषतः कम्युनिकेसन, विज्ञापन र मार्केटिङ आदिले कारोबार गर्ने व्यक्तिका लागि अत्यन्त सफलतापूर्वक दिन रहेको छ। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्दा आजको दिन उपलब्धि जोगाउन सकिएला। थोरै मात्र प्रयास गरेमा आम्दानीका मार्ग बढ्न सक्ने र भाग्योन्नति हुन सक्ने दिन रहेको छ। केही समय छरछिमेकको काममा वा आफन्तका निमित्त पनि छुट्याउन सकिएला। ज्ञानको भण्डारण पूर्ण हुने तथा दार्शनिक भाव जागृत भएर जान सक्ला। साथीहरू र गुरुहरूजनसँगको छलफल गरेमा दिमागलाई अझ तिर्खार्न सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन परिस्थिति विपक्षमा रहनाले यति बेला कुनै पनि निर्णय नलिँदा राम्रो होला। आजको दिन बरु व्यवस्थापन पक्ष र कामदारका बीचमा सन्तुलन कायम राख्न प्रयास गर्नुहोला। झिना मसिना काम र घरेलु काममा अल्मलिँदै दिन व्यतीत हुन सक्छ, तर भान्साको काम वा आगो, हात हतियार, वाहन अथवा कुनै पनि सवारी साधन हतियारको प्रयोग गर्दा निकै सचेतता अपनाउनुहोला। चोटपटक र दुर्घटनाको भय रहन सक्छ। आजको दिन मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिन सक्ने र सानो लापरवाहीले पनि भविष्य बिग्रन सक्ने भएकाले बेलैमा संयमता बुझेर मेहनत गर्दा राम्रो होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो र पहेँलो, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस, मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन नयाँ कामतर्फ अग्रसर भइन सकिने र आफ्नो पुरुषार्थी बढ्नाले प्रतिद्वन्दीहरूको मनोबल कमजोर बन्न सक्ने दिन रहेको छ। आजको केही समय आफन्त र घर परिवारका लागि छुट्याउँदा राम्रो होला। लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय रहेको छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि सहकर्मीको भाव बुझ्ने प्रयास गर्दा राम्रो होला। क्रूरता र कडापन देखिन सक्छ। परिवारभित्रकामा वाद विवाद, झैझगडा र समस्याहरूमा संयम रहनुहोला। त्यस्तै घरमा सम्पर्क गरी आमासँग कुराकानी गरेमा आजको दिन राम्रो मनसाय आउन सक्ला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।